अनि एमालेकोमा वाइट बडी, अब यो एमालेकोमा चाहिँ शरणार्थीमा पनि रामबहादुर बादलहरू, प्रेम राईहरू जोडिन्छ होइन, केपी ओली नै जोडिन्छन्। त्यो छानबिन गर्दा विवादित हुँदैन।
कसरी?
जब शासन व्यवस्था गलत हुन्छ नि तब यो बेरोजगारिता, एउटा कुरो आम्दानीको स्रोत थियो भने किनेर खान सकिन्थ्यो, जति महँगी भए पनि। हङकङमा मेरो छोरो बस्छ, तपाईँ र मलाई भएको भए छोड्थे, छोड्दैन थियो नि। मैले माधव नेपालको सबैलाई भनिदिन्छु, जब माधव नेपाल र बाबुराम भट्टराई ल पक्राउ पुर्जी जारी भयो तब प्रचण्डले रातारात मोदीलाई फोन गरे, बालकृष्ण खाँडहरूको मुद्दा अगाडि बढेको थियो र मिनबहादुर गुरुङको मुद्दा चाहिँ माओवादीले त्यो सङ्कटकालमा लुटेका पैसाहरू भाटभटेनीमा हालेको कारणले कुन तरिकाले घुमाइदिए भन्नुहुन्छ भने सिधै महेश बस्नेतलाई दण्ड तोक्नुपर्ने ठाउँमा उसले गलत निर्णय गरेको दण्ड देऊ भनेर तोक्नुपर्ने आदेशमा नेपालको सिआइबी, प्रहरी, प्रशासन, अदालत सबैले के अब भविष्यमा यस्ता घटना नघटुन् न भन्ने।
तपाई अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्स्क्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
तारा म्याम, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
म्यामलाई म एउटा तपाईँले लेखेको स्ट्याटसबाट सुरु गर्छु। केही दिन अगाडि एउटा स्ट्याटस लेख्नुभएको थियो, दिनभरि अभियन्ता बनेर हिँड्छु अरूको सेवामा, राति घरमा पुग्यो टमाटर किन्ने पैसा आउँदैन, त्यसको लागि तपाईँ राजावादी भइदिनु पऱ्यो अनि चाहिँ म तपाईँलाई सेवा गर्छु भनेर भन्नुभएको छ।
हजुर,
यो अलिक विवादित भएन र?
विवादित हुँदैन।
कसरी?
जब शासन व्यवस्था गलत हुन्छ नि तब यो बेरोजगारिता, एउटा कुरो आम्दानीको स्रोत थियो भने किनेर खान सकिन्थ्यो, जति महँगी भए पनि। हङकङमा मेरो छोरो बस्छ, त्यहाँ अहिले नेपाली मूल्य गऱ्यो भने 1700 रुपियाँ किलो टमाटर पर्छ। त्यहाँका जनता मजाले किनेर खाछन्, किन भन्दा त्यहाँ बेरोजगार कोही पनि छैन।
मतलब तपाईँ अब यहाँ नेपालीले चाहिँ कोहीले पनि तपाईँबाट सेवा लिँदाखेरि उसले चाहिँ राजावादी नै हुनु पर्यो।
अनि अब हुनु पर्यो, म भन्छु, सिधा भन्छु, किनभने हाम्रो पनि अब स्वार्थ जोडिनुपर्छ कि जताततै यति दुःख गरेर हिँडेको छ, कसैको एक रुपियाँ ल्याएको छैन, खाएको छैन, आफ्नो घर चल्न बिजोग भइसक्यो। अनि त्यो व्यक्ति त्यही यही गणतन्त्रको समर्थक हुन्छ भने हामी किन हिँड्ने? त्यो दुःख दिएको त गणतन्त्रले हो नि, यति धेरै पीडित जन्माएको गणतन्त्रले होइन र? खुल्ला रूपले भन्छु म त, पीडित यो व्यवस्थाले जन्माउने, हामी यही उनीहरू यही पीडितले यही व्यवस्थाको बढुवा दिन्छन् भने हामी किन फुस्रो भएर हिँडिरहने त? उपलब्धि त आउनु पर्यो नि त।
देशमा लोकतन्त्र छ, प्रजातन्त्र छ, सबैले आफ्नो हिसाबले चाहिँ व्यवस्था मनाउँदा के खराबी छ र यसमा?
व्यवस्था मनाउने भए सन्तुष्टि हुनुपर्छ, असन्तुष्ट छन् भने ढाल्नुपर्छ। यो व्यवस्था मान्छे पीडित किन भयो, बेरोजगार किन भयो, किन न्याय पाएन, सबै कुरा व्यवस्थामा भर पर्छ। हेर्नुहोस्।
ठिक छ, म्यामलाई अन्त लिएँ मैले।
अनि हजुर
आज तपाईँ सर्वोच्च यो न्याय परिषदमा पुग्नुभएको थियो, के कति कारणले?
हजुर, न्याय परिषदमा यो संसद विकास कोषको जुन प्रति संसद प्रत्यक्षले मात्रै 5 करोड पाउने छ नि अहिले यिनीहरूको व्यवस्था, त्यो चाहिँ खारेज हुनुपर्छ भनेर अस्ति रिट लगाएको, साउनको 1 गते दर्ता भएको, त्यसको साउन 4 गते र 16 गते चाहिँ बहस भयो। न्यायाधीशहरूले अग्राधिकारमा राख्नु भनेर अन्तरिम आदेश पनि गरेको छैन। अग्राधिकारमा पेशी राख्नुपर्ने ठाउँमा माघको 7 गतेलाई पेशी राखिदिएको छ। हेर्नुहोस्, संसद विकास कोषको बजेट साउनदेखि सुरु हुन्छ, माघमा सिद्धिसक्छ। अनि यिनीहरूले गरेको के त? त्यसलाई अग्राधिकारमा यता अगाडि तान्नुपर्छ, पेशी माघमा राख्नु हुँदैन, विषय हेर्नुपर्छ भनेको। अब अहिले पनि त्यहाँ हेरौँला त भनेको छ, तर पुरा यस्तो सेटिङ छ हेर्नुहोस्, न्याय परिषदमा जाँदाखेरि एकै प्रकृतिको मुद्दा लाग्दैन। एउटा त चित्त बुझ्यो, किनभने न्यायाधीशले त अग्राधिकारमै राख भनेको छ। त्यो पेशी तोकिदिने चाहिँ कुनको पर्थ्यो त्यहाँ, कुन फाँटको होइन, उनीहरूले पर तोकेको छ। त्यसलाई ओह्रो सार्नका लागि अवस्था हुँदैन भन्छन्। हाम्रा लागि कुनै मुद्दा पनि एउटा व्यक्तिको पनि उस्तै हो, तपाईँको पनि उस्तै हो, विकास कोषको, संसद विकास कोषको पनि उस्तै हो भन्छन् रजिस्ट्रारहरू। प्रायोरिटी हेर्नु पर्यो, मुद्दा त त्यो त मेरो, तपाईँको कसैको निजी होइन नि त, समग्र देशलाई प्रभाव पारेको सार्वजनिक सरोकारको विषयको मुद्दा। त्यसमा पनि अब संसदहरू समानुपातिक र प्रत्यक्ष दुई प्रकारका हुन्छन्। प्रत्यक्षले चाहिँ विज्ञापन गर्नुपर्ने राष्ट्रिय बजेटमा, अनि यता महालेखा परीक्षणले 80% बजेट बेरोजु भएको देखाइदिएको छ। हरेक प्रत्यक्ष संसदले काठमाडौँमा घर घडेरी जोड्नुपर्ने, विकासमा नलाउँदा हुने, खोजी नगर्ने। अनि अब अहिले यहाँ अग्राधिकारमा तान्नका लागि संसदले भनिदिनुपर्छ अरे, अनि मात्रै हुन्छ अरे। हेर्नुहोस्, त्यस्तो जवाफ आयो है।
यो संसद विकासको चाहिँ खारेज गर्नुपर्छ भन्ने तपाईँको माग,
अनि खारेज गर्नुपर्छ भने मुद्दा दर्ता भएको त्यो नन्दराज भाइको नामबाट दर्ता गरेको थियो साउनको 1 गते। अनि त्यसको हो सुनाइभन्दा पहिलो पेशी नै माघलाई राखिदियो।
त्यो सुनुवाइमा ढिला भइरहेछ,
साउनदेखिको बजेट रोक्का गर्नको लागि अन्तरिम आदेश पनि भएन।
किन होला यति ढिला भइरहेको कामहरू?
सेटिङ मिले मत्तोमा खाने, अब भए जति पहुँचवाला संसदको चाहिँ पक्षमा हुने भएपछि यहाँ के भन्यो, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई न्याय परिषदबाट लाग्दैन, उनीहरूलाई दण्ड दिने भनेको चाहिँ संसदहरूले यो के को गत वर्ष थियो नि चोलेन्द्रको ल्याएको भन्नै आएन कि ठ्याक्कै, कस्तो वर्डै आएन कि।
ठिकै छ। तपाईँले चाहिँ अब अनि यसको लागि तपाईँ
महाअभियोग आयो, संसदहरूले महाअभियोग ल्याउनुपर्छ। अनि तिनै संसदले आफूलाई बजेट खान नदिएको भनेर महाअभियोग ल्याइदिन्छन् त, दिइराखेको बेलामा ल्याउँदैनन् नि त। भनेपछि जे पनि गर्न पाउने अवस्था भयो। यो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनवटा अङ्गहरू छ नि, एकअर्कामा चेक एन्ड ब्यालेन्स राखेर चाहिँ जनतालाई न्याय दिन, देशलाई सुशासित बनाउनको लागि र भ्रष्टाचार नियन्त्रण गर्नका लागि भनेर खडा गरिएका संस्था, ती तिनैवटा संस्था मिलेर मिलीभगतमा खाने, भ्रष्टाचार गर्ने, अन्याय गर्ने, त्यता मात्रै गयो। अब के गर्ने त हेर्नुहोस् त, कहीँ पनि छैन देशको अवस्था।
ठिकै छ। अहिले हाम्रो तारा म्यामलाई चाहिँ यो देशको विभिन्न अहिले तत्कालका विषयहरूमा बारेमा तपाईँलाई सोध्नेछौँ है।
हजुर,
यो सुनकाण्ड विषयमा पनि तपाईँहरू चाहिँ धेरै विरोध गरेको सुनिन्छ। तपाईँले त माधव नेपाल भाग्नुहुन्छ भने होइन, उहाँ त अहिले पत्रकार सम्मेलन गर्नुभयो, उहाँले त मेरो संलग्नता छैन भन्ने सक्नुभएको छ।
म राम्ररी भनिदिन्छु, संलग्नता छ भनेर कुनै पनि आरोपित व्यक्तिले आजसम्म भनेको सुन्नु भएको छ? मसँग
अर्को हाम्रो महराको छोराले पनि यो फोन कलकै आधारमा चाहिँ कसैले दोषी कसरी ठहराउन सकिन्छ भनेर भन्नुभएको छ।
हो, तपाईँ र मलाई भएको भए छोड्थे, छोड्दैन थियो नि। मैले माधव नेपालको सबैलाई भनिदिन्छु, जब माधव नेपाल र बाबुराम भट्टराई ल पक्राउ पुर्जी जारी भयो तब प्रचण्डले रातारात मोदीलाई फोन गरे, पक्राउ गरौँ कि नगरौँ भनेर। उनीहरूलाई भगाइयो, भित्र सेटिङ मिलाउने अवस्थासम्म भगाइयो। अनि बाहिर अलग गराखेरि यिनीहरूले सेटिङ मिलाइसके। अनि अब के गर्ने त भन्दाखेरि अस्ति महराहरूले पनि मैले गरेको छैन भने पत्रकार सम्मेलन गरे, आर्जुहरूले गरे, त्यही सिको अब सबैले गरे। पत्रकार सम्मेलन गर्नु उनीहरूको अन्तिम न्याय हो होइन, अन्तिम फैसला नै पत्रकार सम्मेलन। नेता जतिको जनता कति लड्दा पनि न्याय नपाएको छ, देख्नु भएको छ। पत्रकार सम्मेलनले जनतालाई दण्ड दिनबाट बचाएको छ। अनि राज्यले सर्वसाधारणलाई अपराधमाथि अपराध थपिरहेको छ। म त अहिले प्रचण्डलाई, गृह मन्त्रालयलाई पनि के भन्छु भने उनीहरू अपराध गरेर आए, अपराधमाथि झन् अपराध थपिरहेका छन्। सर्वसाधारणलाई दुःख दिने, ठुला ठालुलाई एक एकवटा फाइल कोट्याउँदै तर्साउँदै सत्ताको बार्गेनिङ गर्ने यो खेल त्यति हो। हेर्नुहोस्, एक अर्काले एमाले, काङ्ग्रेस, माओवादी सबैले चेक एन्ड ब्यालेन्समा एक एकवटा फाइल राखेका छन्। माओवादीको नाममा यो क्यान्टनमेन्ट र बाल सेना प्रयोग गरेको मुद्दा छ। अनि एमालेकोमा वाइट बडी, अब यो एमालेकोमा चाहिँ शरणार्थीमा पनि रामबहादुर बादलहरू, प्रेम राईहरू जोडिन्छ होइन, केपी ओली नै जोडिन्छन् त्यो छानबिन गर्दा। यता नागरिकता विधेयक यिनीहरूले नै लेखेको एमाले, यस्तो यस्तो हुन्छ। काङ्ग्रेसमा शरणार्थी प्रकरणमा जोडिहाले, फेरि काङ्ग्रेसको यता बालुवाटार प्रकरणमा शेरबहादुर पनि जोडिने। त्यो भएर एक एकवटा तर्साउने फाइल राखेको, कसैले पनि वा के के नै भयो नभन्नुहोस्, माओवादीले पनि कारवाही गर्दैन, कसैले गर्दैन। त्यही भएर यिनीहरूलाई गर्ने भनेको जनकारवाही हो, कसैले केही पनि गर्दैनन्
यसको लागि व्यवस्था नै बदल्नु पर्यो।
हो। त्यसका लागि व्यवस्था बदलेको। अनि राजतन्त्र हुनु भने यति धेरै हेफाचड लथालिङ्ग हुने थिएन भन्ने विगतले पनि देखाउँछ र अहिले वर्तमानले पनि विश्वमा राजतन्त्र भएका मुलुकहरूले देखाउँछ।
त्यो भनिरहँदा तपाईँले यहाँ यो माइती घरमा लामो समयदेखि यहाँ माइती घरमा चाहिँ यो राजाको लागि लडिरहनु भएको छ, तपाईँको यहाँ चाहिँ संलग्नता देख्दैनौँ नि हामी,
होइन, सधैँ आउन सकिँदैन, समय हुनेले गरिराख्नु भएको छ, धन्यवाद छ होइन। हामी समय मिलेको बेलामा आउँछौँ, एजेन्डा ठिक छ, माग ठिक छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ हामीले।
कि गुट नमिल्या?
मेरो गुट छैन त्यस्तो, मेरो केही पनि गुट छैन। देशलाई चाहिने विषयमा जो बोले पनि साथ दिने। नारायण काजीले पनि पहिले वाउ के के न गर्ने रहेछन् भनेर यही माइतीघर मण्डलामा अघिबाट नारायण काजी जनता तिम्रो साथमा छन् भनेर प्ले कार्ड टाँसिदिएर कार्यक्रम गर्ने मान्छे हामी हौँ। तर उनीहरूले सत्ता बार्गेनिङ गरेका भनेर सुरुमा थाहा भएन। जहाँसम्म बालकृष्ण खाँडको मुद्दा छ, अन्तर्राष्ट्रिय अदालतमा छोएछ। अमेरिकालाई चाहिँ अमेरिकाले किन यसरी नक्कली शरणार्थी भिराइदिएछ भनेर राष्ट्रसङ्घलाई भनेर चाहिँ राष्ट्रसङ्घको दबाबमा बालकृष्ण खाँडहरूको मुद्दा अगाडि बढेको थियो। र मिनबहादुर गुरुङको मुद्दा चाहिँ माओवादीले त्यो सङ्कटकालमा लुटेका पैसाहरू भाटभटेनीमा हालेको कारणले भाटभटेनीको मूल्य बाँडेर खान नपाएर, नाफा बाँडेर खान नपाएर त्यो पैसा बार्गेनिङ गरेको भाटभटेनीको नाफा आदि आदि पाएपछि मिनबहादुरलाई पनि छोडिदिन्छन्, कसैलाई पनि दण्ड हुँदैन।
ठिक छ। अर्को यो तपाईँ हाम्रो यो महेश बस्नेतजीसँग चाहिँ
मिनबहादुरकै काण्डमा म भन्छु, मिनबहादुरलाई थुन्ने नारायण काजीले त्यो एउटा यो नीतिगत भ्रष्टाचार भन्छ नि, सूर्यनाथ उपाध्याय, बलराम केसी अनि माधव नेपाल, यसमा त माधव नेपाल, बाबुराम भट्टराई अनि हो माधव नेपाल पनि जोडिएका छन्, अनि शेरबहादुर देउवा, सबैभन्दा बालुवाटार काण्डमा शेरबहादुर देउवाको अन्तिम निर्णय छ। अख्तियारको निर्णयलाई नै उल्टाइदिएको छ शेरबहादुर देउवाले होइन। यिनीहरूलाई छुँदै नचल्ने, चलाउँदै नचलाउने। अनि अहिले माधव नेपाललाई केपी ओलीले अहिले सर्वोच्च अदालतमा एमालेको पहुँच छ, हरिकृष्ण कार्कीको, हरिकृष्ण कार्की चाहिँ केपी ओलीले नै महान न्यायाधिवक्ता बनाएको व्यक्ति हो। त्यो एमालेको प्रधान न्यायाधीश भएको बेलामा माधव नेपाललाई तर्साएर माओवादीको सत्ता छोडिदियोस् र मतिर आओस् भनेर तर्साएको। अब माधव नेपालले तुरुन्तै म एमाले सत्ता बनाओस्, म त्यतातिर भाग लिन्छु भनेर सङ्ख्या पुर्याउन गइदिएपछि यो काण्ड अन्तिम हुन्छ, फाइलको अन्तिम हुँदैन, तर्साइरहन्छन्।
ठिकै छ, मैले तपाईँलाई अन्त लिएँ है। यो हाम्रो महेश बस्नेतजीसँग तपाईँको चाहिँ लगाव देखिन्छ कि के हो?
हजुर हजुर, कस्तो लगाव भनेको?
यो स्ट्याटसहरू खुबै देखिन्छ, तपाईँ र यो हाम्रो महेश बस्नेत चाहिँ व्यक्तिगत रूपमै यो उत्रिएको देखिन्छ कि यो गाली गलोजमा।
महेश बस्नेतको कुकृत्यको विरुद्धमा हो मुद्दा लगाएको थियो हामीले उच्च अदालतमा। सर्वोच्च अदालतले जित्यौँ, तर कस्तो तरिकाले हेर्नुहोस्, ती न्यायाधीशहरूलाई पनि अब न्याय परिषदमा हाल्नुपर्नेछ।
तपाईँले जित्नुभयो उच्च अदालतको,
कुन तरिकाले घुमाइदिए भन्नुहुन्छ भने सिधै महेश बस्नेतलाई दण्ड तोक्नुपर्ने ठाउँमा उसले गलत निर्णय गरेको दण्ड देऊ भनेर तोक्नुपर्ने आदेशमा के गरियो भन्दा सर्वोच्च अदालतले पहिल्यै निर्णय गरिसकेको भएर अहिले हामीले केही आदेश गर्नु परेन, त्यही भएर यो मुद्दा खारेज, सर्वोच्च अदालतकै कार्यान्वयन हुन्छ भनिदियो। हामीले सर्वोच्च अदालतको कार्यान्वयन हुनु पर्यो,
तपाईँले यो मुद्दा जितेको अर्थ के रह्यो त?
जित्यौँ, त्यो निर्णय गलत रहेछ त भन्ने भयो नि त। महेश बस्नेतले ठिक गरेको त भन्न सकेन होइन, घुमाइदियो कसरी भन्दा महेश बस्नेत गलत भन्दा जेल सजाय तोक्नुपर्ने थियो, सर्वोच्च अदालतको मानहानि अवहेलनामा हुन्थ्यो नि त। त्यो भएर यस्तो घुमाइदियो नेतासँग मिलेर सेटिङ मिलाएर कार्यकर्ता लगेर आक्रमणै गरे। अनि हामीले शान्ति सुरक्षामा अदालतलाई पनि जिम्मा लि भनेर गरेको पनि हो होइन। पछि उनीहरूको सेटिङ कस्तो तरिकाले भयो भने महेश बस्नेतको नाम आदेशमा पनि सार्वजनिक नगर्ने, अब सर्वोच्चले नै दिइसकेको भएर तल्लो तहकाले हामीले नयाँ आदेश दिनु परेन है।
भन्दा यो निर्णय चाहिँ के उनी पावरवाला भएर यसो निर्णय गरियो या अब त अदालती प्रक्रिया हो, त्यो हुनु नै थियो?
पावरवाला होइन, 100% महेश बस्नेतले हारेको, तर पहिल्यै सर्वोच्चले गरिसकेको छ, महेश बस्नेत गलत निर्णय गरे भनेर हामीले हालेको, सर्वोच्चले गरेको फैसला कार्यान्वयन गर्नै पर्छ, त्यही भएर यो मुद्दा किन अगाडि बढाउने भनिदियो होइन। त्यो भनेको सर्वोच्चको फैसला कार्यान्वयन भइसक्दाखेरि महेश बस्नेतको निर्णय स्वतः खारेज के हो, त्यो हो नि त।
ए ठिकै छ, तपाईँ आफूलाई राजावादी भनिरहनु भएको छ। यहाँ हाम्रो यो पोखरा महानगरमा पृथ्वीनारायण शाहको शालिग ढलाइयो, यसमा तपाईँको के छ भनाइ?
हजुर, राजतन्त्रवादी। हजुर, त्यसैको चाहिँ अहिले विरोधको र्यालीमा हामी आएको सर्वोच्चबाट यहाँ है। भन्नुहोस् न अहिले हजुर टिचिङ,
मेयरको कदमलाई कसरी लिनुहुन्छ?
म त धिक्कार घृणा गर्छु, घृणै गर्न आएको। ती मेयरहरू विदेशीबाट परिचालित हुन्। नेपालमा महेन्द्र र पृथ्वीनारायणको के पनि काहीँ पनि नाम निशाना चिन्नु नराख्नु, तिनै कारणले गर्दाखेरि यहाँ चाहिँ नेपाललाई राम्रोसँग यस्तो
किन महेन्द्र र पृथ्वीनारायण शाहलाई टार्गेट गर्नुको कारण?
विदेशीहरूले अडाएका एजेन्ट हुन् ती मेयर लगायत तिनका पार्टीहरू होइन। यहाँ महेन्द्र र पृथ्वीनारायण शाहको नाम रहिरह्यो भने राजतन्त्र कहिल्यै हराउँदैन। जनताको मनसपटलमा चाहिँ पृथ्वीनारायण शाहका दिव्य उपदेश, उनीहरूले गरेका काम, जोडेको भूमि, महेन्द्रले ल्याएका यो देशलाई नीतिगत रूपमा कसरी सुधार गर्न सकिन्छ, हरेक कुरामा जुन तरिकाले पञ्चायती व्यवस्था राम्रो व्यवस्था ल्याएको थियो नि, हो ती कुरा चाहिँ बिउतिरहन्छन्। यी दुईजनाको शालिग पनि नराख्नु, इतिहास पनि नराख्नु, चिन्नु नै नराख्नु भनेर विदेशीले हराएका पात्रहरू हुन् यिनीहरू। टिचिङ अस्पतालभित्र जानुहोस् अहिले, त्रिभुवन चन्द्र युनिभर्सिटी अन्तर्गत टिचिङ अस्पतालमा एउटा भवन गणेशमान अस्पताल, अर्को मनमोहन, अर्को बीपी, त्यस्तो नाम छ। तिनीहरूले यो देशमा के दिए? के दे भन्नुहोस् त? यो घातक व्यवस्था ल्याए भन्छन् नि, यो व्यवस्था त हामी फाल्नै चाहेका छौँ, हामी यसलाई उपलब्धि मान्दैनौँ।
राजाले पनि केही दिएनन् भनेर नै जनताले फ्याले भनेर राजालाई।
राजाले दिएका कुरामा तपाईँलाई गनी गनी भन्छु, गणतन्त्रले दिएका तपाईँ मलाई काउन्ट गरेर बताउन सक्नुहुन्छ? 1 2 3 ल म भन्छु अनि हजुर भन्नु।
अहिले यो के अरे हाम्रो बालुवाटार काण्डहरू छानबिन भइरहेछ नि, सबैले तारिफ गरिरहेछन्,
हो, बालुवाटार काण्ड कसले दिएको? गणतन्त्रले त्यो दियो, सुन काण्ड दियो। अनि आज तिनैले ल्याएका भ्रष्टाचारलाई होइन घरमा कसैले ल्याएपछि फाल्नुपर्छ, छानबिन त हुन्छ, भइरहन्छ।
छानबिन भइरहेछ नि त।
यो हेर्नुहोस्, हामी मरेर जाने बेलासम्म हुन्छ। यिनै पार्टी रह्यो भने
राजाको पालामा त त्यही भएन, त्यत्रो दरबार हत्याकाण्ड भयो, लुकाइयो, अहिलेसम्म के छ थाहा पत्तो छैन।
लुकाइयो कसरी? राजाले ल्याएको प्रतिवेदन गलत छ भनेर निस्केर तपाईँ जान सक्नुहुन्छ, उहाँ जान सक्नुहुन्छ, सबै जान सक्नुहुन्छ नि त। प्रतिवेदन निकाले नि त्यो बेलामा जुन त्यो प्रतिवेदन गलत छ भनेर त्यसको अगाडि बढाउने अर्को व्यक्ति जानु पर्यो नि त।
राजा जस्तो मान्छे त अब सिद्धिन्छन्, छानबिन हुँदैन, त्यसको जिम्मेवारी लिनु पर्दैन हाम्रो अहिले पूर्व राजाले।
हो, अनि म भन्छु पूर्व राजाले किन जिम्मेवारी लिन्छन्? पूर्व राजाले प्रतिवेदन निकालेको छ, गणतन्त्रले जिम्मा लिनुपर्छ, त्यो गलत छ भनेर यिनीहरूले चाहिँ छानबिन गर्नु पर्दैन? उनीहरूले त हामीले यही छानबिन गरेर निकाल्यौँ भनेर निकालिसकेका छन् त, लुकेकै छैन नि होइन र? त्यो बेलामा एउटा छानबिन आयोगै बनाएर गरेछ नि त, त्यसले निकालेको प्रतिवेदन गलत छ, यो यो कुरा सही हो है भनेर त्यसलाई काट्न सक्ने तर्क लिएर अदालतमा जानुपर्छ। गणतन्त्र खुल्ला छ, गणतन्त्रको शासन छ, ल गरौँ न, जनताले विरोध गरेको छ र ठाउँ भेटेको भए छोड्थे र?
ठिकै छ। यता हामीले यो माइती घरमा पनि विभिन्न माग राखेर मानिसहरू आन्दोलन गरेको देख्छौँ।
हजुर,
हाम्रो आरती शाहजी अब यो दाइजोको नामको चाहिँ मृत्युवरण गर्नु पर्यो।
हो, यो आरती शाहको विषयमा म एउटा के भन्छु भने नि, एउटा कुरो
भर्खर मात्र अहिले सिंहदरबारमा चाहिँ उहाँलाई चाहिँ पक्राउ गरेर लिएको छ प्रहरीले।
आरती शाहको विषयमा एउटा कुरो के भन्छ, धेरै ज्ञान लिनुपर्छ यस्ता यस्ता घटनाहरूबाट। व्यक्तिगत यो घटना हेर्ने भन्दा पनि यसले समग्रमा विगतमा कस्ता असर पार्यो, भविष्यमा कस्ता पार्छ। एउटा एउटा प्रतिनिधि पात्र यहाँसम्म आइसकेको बेलामा नेपालको सिआइबी, प्रहरी, प्रशासन, अदालत सबैले के अब भविष्यमा यस्ता घटना नघटुन् न भन्नेतिर सचेत हुनुपर्छ। दाइजोको काण्डमा कति धेरै घटना तराईमा घटिसके, एउटा प्रतिनिधि पात्र आएको बेलामा अब नघटोस् भन्नका लागि त्यो परिवारलाई कडाभन्दा कडा कारबाही गर्नेमा अदालत किन ढिलासुस्ती गरिरहेको छ?
निकै लामो समय भयो नि त उहाँहरू यहाँ यसरी माइतीघरमा बसेको।
आरती शाहको हो। अहिले पनि उहाँहरूले माइतीघर मण्डला छोडेर जानुभयो भने ती थुनिएका व्यक्तिहरूलाई छोडिन्छ, किन भन्दा तराईकै नेताको पहुँचमा छन् ती व्यक्तिहरू है।
उहाँहरूले त गृहमन्त्रीसँग भेटाइदिनु पर्यो भन्नुभएको छ, तपाईँले भेटाउन सक्नुहुन्छ उहाँहरूलाई?
अनि बिचरा कतितिर डुल्नु भएको छ, गृह मन्त्रालयमा जानै दिँदैन। अस्ति यता भूमि मन्त्रीहरूसँग भेट्नु भएको छ।
तपाईँहरूले पनि पहल गर्नु पऱ्यो नि।
हामीले बोल्ने कुरा बोलिरहेछौँ, हामीलाई नै सिंहदरबार प्रवेशमा रोक छ होइन, तर उहाँहरूले अहिले यो जे गरिरहनु भएको छ, गरेको परिवारले यति धेरै दुःख गर्यो, धन्यवाद दिनुपर्छ। अर्को कुरा, यो घटनामा म एउटा प्रहरी प्रधान कार्यालयलाई पनि के भन्न चाहन्छु भने, कुरा चलेको बेलामा प्रहरीहरू सही छन् कि गलत छन्, उहाँहरूले अलिकति प्रहरीको पनि कारबाही माग गर्नुभएको छ नि।
तपाईँलाई रोक्छ सिंहदरबारमा?
विभिन्न जिल्लामा केन्द्रमा के भइरहेछ, काठमाडौँभित्र प्रहरीले धेरै गलत गर्न सक्छ म भन्दिनँ, किनभने यहाँ मिडियाको पहुँच छ, अलिकति बाठो व्यक्तिहरू बसेको छ। गाउँ गाउँमा 77 जिल्लामा भएका पिछडिएका जनताहरू, बोल्न नसक्ने जनता भएको ठाउँमा प्रहरीले पहुँचवालासँग मिलेर न्याय दबाउने काम धेरै ठाउँमा गरेको छ। जनताका गुनासा छन्, गुनासो आइसकेपछि कमसेकम त्यो निवेदन लिएर सही छन् भने पनि त सफाइ दिनु पर्यो नि होइन। प्रहरीहरू निर्दोष छन् है भनेर हेडक्वार्टरले सफाइ दिने र दोषी नै छन् भने दुई चारजनालाई दण्ड दिने काम गर्नु भने सारा 77 जिल्ला एकछिनमा तर्सिन्छ र प्रहरीले आफै सही बाटोमा काम गर्छ। हाम्रै प्रहरीको इज्जत ठुलो हुन्छ। माइतीघर मण्डलामा विभिन्न प्रहरीका ब्यानरसहित फोटा टाँगेर बस्दा प्रहरी हेडक्वार्टरको पनि इज्जत हुँदैन, सरकारको पनि इज्जत हुँदैन, हो व्यवस्थाको पनि इज्जत हुँदैन।
ठिक, तपाईँ अभियन्ता भएर थुप्रैको आवाज उठाइसक्नु भएको छ होइन? उहाँहरूको लागि तपाईँले के गर्नुभयो?
हजुर,
उहाँहरूको लागि तपाईँले के गर्नुभएको छ हाम्रो आरती शाहको लागि?
कसको लागि? उहाँहरूको लागि बोल्ने न हो। अब हामीले अरू कुरा के गर्ने? अदालतमा मुद्दा छ, सम्बन्धित व्यक्ति थुनिरहेको छ। अब प्रहरीको लागि उहाँहरूले जे भन्नुभयो, प्रहरी हेडक्वार्टरहरू लगायत को हुन्छ सरकारवाला निकाय, उहाँहरूले सही छन् भने उनीहरूले केही पनि गरेका छैनन् र सफाइ दिनु पर्यो प्रहरीलाई, गलत छन् भने कारवाही गर्नु पर्यो। किन यसरी बसिरहेको, किन सुनवाई हुँदैन? एक खाले सुनवाई त हुन्छ नि त, कि यस कि नोमा पुर्याइदिनु पर्यो, यसरी दुःख दिनु हुँदैन। त्यो सबैको इज्जत जोडिएको विषय हो। कसैका प्रहरीका फोटा माइतीघर मण्डलमा टाँसेर बस्नु इज्जत होइन, सधैँ लछार पछार गर्नु इज्जत होइन। जसलाई उहाँहरूले आरोप लगाउनु भएको छ सफाइ दिए सिद्धिन्छ कुरा, होइन र?
हस् हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।